सुन्दा तपाईहरुलाई प्रिय लाग्छ होला, जतिसुकै लागोस् त्यति नै सुन्नुहोस्। औषधि तितै हुन्छ। पशुको हिंसा गर्न हुन्न, आफ्ना जिब्राका स्वादका लागि निरीह पशुहरूलाई काट्ने मार्ने गर्न हुन्न, हत्या गर्न हुन्न। अध्यात्म पथमा म अलिकति मात्रै अगाडि बढौँ, एक पाइलो मात्रै मेरो अगाडि जाओस् भन्ने कसैलाई इच्छा छ, अलिकति मात्रै भए पनि मैले ईश्वर प्राप्तिका लागि प्रयास गरौँ भन्ने जसलाई इच्छा छ नि, त्यस्ता सज्जनहरूले मासु खान हुँदैन, हेर्नु, हिंसा गर्न हुन्न। सुन्दा तपाईहरुलाई प्रिय लाग्छ होला, जतिसुकै लागोस् त्यति नै सुन्नुहोस्। औषधि तितै हुन्छ। सामान्य सामान्य औषधिले काम गरेन भने यति लामो यति ठुलो त्यो इन्जेक्सन लगाउनुपर्छ, भित्र दुख्ने गरी, अनि मात्रै ठिक हुन्छ नि रोग। सुन्न चाहिँ सुन्दै गर्नुपर्छ, धैर्य नटुटाउनु होला। हिंसा गर्न हुन्न, कसैको प्राण लिएर धर्म हुँदैन। हेर्नु, मैले चढाएको फुलको अर्थ त्यस बेला छ जति बेला मैले हिंसा गर्न छोड्छु। मैले गएको मन्दिरको अर्थ त्यतिखेर छ जतिखेर मैले हिंसा गर्न छोड्छु। मैले जपेको रामको त्यही बेला अर्थ छ, मैले गाएका भजनको त्यही बेला अर्थ छ जति बेला मैले काटमार बन्द गर्दछु। त मैले जपेको जपको त्यसै बेला अर्थ छ जति बेला मैले हिंसा छोड्छु। मानिसको आहार होइन हजुर यो। तपाई हामी जन्मिँदाखेरि पहिले पहिले मांसाहार गर्न खोजेनौँ हामीले, त्यस्तो अखाद्य चिज खान खोजेनौँ, आमाको दुध खान खोज्यौँ। यसको आहार त्यो होइन भनेर भगवानले आमाका स्तनमा दुध भरिदिनु भयो, न कि आमिष कुनै। त्यो बालक खाँदैन त आमा के गर्छिन्? आमा कोच्याई कोच्याइकन खुवाउँछ, कति पटक बमिट गर्छ, बमन गर्छ। त शत्रु को खोज्न पर्छ र आमादेखि बाहेक अर्को? हेर्नु, कुनै पनि सन्तानलाई मांसाहार गर्न सिकाउँछिन्, ती आमाभन्दा अर्को शत्रु संसारमा कोही पनि छैन। हेर्नु, मासु खान सन्तानलाई सिकाउने आमाभन्दा शत्रु र अपराधी संसारमा अर्को कोही खोज्न पर्दैन। सुन्दा तपाईँहरूलाई अप्रिय लाग्छ, सत्य हो, शास्त्रका कुरा सुन्नुहोस्। त्यसकारणले मांसाहार त्यो मनुष्यको आहार होइन। कति पटक बमन गर्यो त्यसले, फेरि पनि कोच्याइरहेकी छ। येशूले हेर्नु, हिंसा गरेर धर्म हुन्न। हिंसा गर्यो, एक महिनासम्म स्वस्थानी लियो, अनि अब कहिले हो स्वस्थानी पूर्ण्या? त्यो सकिएपछि भोलि चाहिँ बिहिबारे हटिया। ल हेर्नु, भोलि बिहिबारे हटिया, पालो ठिक्क आइराखेको छ। त्यो एक महिनाको व्रतको के काम भयो र हेर्नु। कोही सज्जन साउनभरि शिवजीको व्रत लिएर बस्ने, एक महिना म त्यो नखाने चिज खान्न, भदौ एक जपेर बसेका छन्। कहाँको पञ्चाक्षरी जपेका छन् र उनले? भदौ एक, भदौ एक, भदौ एक, किनभने भदौ लाग्ने बित्तिकै त फेरि नजिकैको सोमबारे हटिया सुरु छ नि त, छ कि छैन? त यिनले एक महिना गरेको व्रतको के अर्थ भयो? के अर्थ भयो? यति विकृति आएको छ हेर्नु, सुन्दा धेरै अप्रिय लाग्छ। आज व्रतबन्ध उपनयन संस्कारको आयोजन गरिएको हुन्छ अनि भोजमा निरीह पशुहरूलाई मारिएको हुन्छ। कहाँ गयो संस्कार? कहाँको त्यो उत्तम वैदिक संस्कार? हेर्नु, त्यो बालकमाथि गरिरहेको छ। अब त्यहाँ एक पशुको हिंसा भइरहेको छ। अब विवाहमा त कुरै गर्न पर्दैन हजुर, बिहेमा त कुरै छोडिदिउँ। पिताजी र माताजी कन्यादान गर्नका लागि बसेका छन्। हिजो अस्ति केही दिनदेखि उनलाई खान रुचि भएको छैन, छोरी अन्माउनु परेको छ। आज खाली पेट बसेका छन्। कन्यादान गरे, कन्यादान महादान हो। अब कन्यादान गरिसक्ने बित्तिकै अब गएर अब भन्नुहोस् त्यो दानले के काम गर्ला? भान्सामा त अर्कै पाकेको छ होइन, भोजमा त अर्कै चिज छ। त आज बिहानदेखि तपाईँ भोको पेट बसेर ती आफूले जन्माएर हुर्काएर 20, 22, 25 बनाएकी छोरी, आफ्नो मुटुको टुक्रा, उनको उन्नतिका लागि, उनको जीवनका लागि तपाईँले यत्रो ठुलो तपस्या गरेर हुर्काएकी छोरी कन्यादान गर्दै हुनुहुन्छ अनि तपाईँ खाँदै हुनुहुन्छ के? र त्यस्तो पवित्र कर्ममा गर्दै हुनुहुन्छ के? त्यसरी हिंसा गरिएको त्यो कर्म, त्यो विवाह कसरी सफल हुन्छ र छोरीले सुख पाउँछिन्? कसरी शान्ति खोज्नुहुन्छ तपाईँ ती छोरीका जीवनमा? त्यसकारणले बिन्ती छ आमा बाबा, केवल तपाईँहरू मात्र हुनुहुन्न, आज विश्वबाट हजारौं जनाले सुनिरहनु भएको छ। यस्ता पवित्र वैदिक कर्महरूमा, यस्ता उत्तम कर्महरूमा यस प्रकारको अपराध कसैले नगर्नु, कसैले नगर्नु। न त्यो व्रतको अर्थ छ, न त्यो कन्यादानको अर्थ छ, न त्यो जपको अर्थ छ, न भोकै बस्नुको अर्थ छ, केही अर्थ छैन। त्यसकारणले धर्म चाहने व्यक्तिले हिंसा छोड्नै पर्छ। कोही शर्तै छैन हेर्नु, कोही धर्ममा कोही सम्प्रदायमा लाग्नु र नलाग्नुसँग कोही यसको लेनदेनै छैन। तपाईँ मान्छे भएर बाँच्न चाहनुहुन्छ, मनुष्य भएर बाँच्न चाहनुहुन्छ भने हिंसालाई छोड्नुहोस्। अब यहाँभन्दा धेरै शब्द खर्च नगरौँ। सबै समझदार हुनुहुन्छ तपाईँहरू। यो साक्षात कलिको प्रतिमूर्ति हो नि हिंसा। हिंसा के अपराध गरेको छ र त्यो पशुले हेर्नु, आफ्ना काखको बालक मरोस्, तडपी तडपिकन रुनुहुन्छ तपाईँ। तपाईँ मात्र रुन्न, तपाईँका छरछिमेक सबै रुन्छन्, त्यो बालकका आफन्तहरू सबै रुन्छन्, ती साथी सङ्गी सबै रुन्छन्। मर्यो। तपाईँ जुन पशुलाई मार्दै हुनुहुन्छ, हो त्यो पशुकी आमा छन् कि छैनन् होला? तिनका बा होलान् कि नहोलान्? त्यो सँगै बसेका गोठका अरू उसका परिवार छन् कि छैनन् होला? त्यो तडपी तडपिकन त्यो मरिरहँदाखेरि तिनीहरूका आँखाबाट आँसु निस्कन्छ कि निस्कँदैन होला? धर्मका कुरा पर छोडिदिनुहोस्, शास्त्रका कुरा धेरै पर थन्क्याइदिनुहोस्, व्यवहारका कुरा गर्नुहोस्। आज हर कुरामा वैज्ञानिक कारण खोज्छ व्यक्ति, त यहाँ वैज्ञानिक कारण खोज्ने कि नखोज्ने? व्यावहारिक जवाब चाहिन्छ कि चाहिँदैन? यसमा छातीमा हात राखेर सोच्नुहोस्। ती सारा पशुहरू रोइरहेका हुन्छन्, यो चित्कार गरिरहेको हुन्छ। कुनै चिज पनि तपाईँले शुद्ध पवित्र चिज खानुभयो भने तपाईँको चिन्तन पनि सात्विक बन्दछ। धर्म गर्नका लागि र नगर्नका लागि भनेको होइन। त्यो डराइरहेको पशु, अत्यन्त त्रस्त भएको पशु, उसमा नकारात्मकता नै नकारात्मकता मात्रै आएको हुन्छ। नेगेटिभिटी हेर्नु त्यसमा। त्यति त्रासै त्रासमा मरिरहेको पशुको मासु खानुभयो भने तपाईँका जीवनमा सकारात्मकता कसरी आउँछ? तपाईँ त्यही चिज लिँदै हुनुहुन्छ। तपाईँ मासु खाइरहनु भएको छैन, यतिका विधि सारा पशुहरूका आँसु खाइरहनु भएको छ। तपाईँको जीवन कसरी मङ्गल हुन्छ? त्यसकारणले बिन्ती छ, बिन्ती छ, अरू केही गर्न सक्नुहुन्न, बरु मन्दिर नजानुहोस्, बरु राम राम नभन्नुहोस्, बरु साँझ बत्ती केही दिन नबालिदिनुहोस्। कृपया कृपया एउटा सङ्कल्प गर्नुहोस् तपाईँहरू कि हामी मानिस भएर बाँचौँ, हिंसा त्यागौँ। हिंसा गरेर कसै गरी कल्याण छैन। त्यो पशुको तडप, त्यो पशुको पीडा, त्यो पीडाले पोल्छ हजुर, ती आँसुले पोल्छन्, जीवन नरक बन्दछ। यो हिंसा कलिको प्रतिमूर्ति हो।